सम्माननीय सभामुख महोदय, यो अहिले जसरी सदन अवरुद्ध भएको अवस्था छ र यो छलफल र बहस यसरी नै गयो भने यो नेभर एन्डिङ प्रोसेस जस्तो पनि हुन्छ। त्यसले गर्दा मेरो आग्रह छ सभामुख महोदयलाई, संसद दलको नेताहरू यहाँ हुनुहुन्छ, जिम्मेवार पदाधिकारीहरू पनि हुनुहुन्छ संसदमा, 10-15 मिनटको लागि सभामुखज्यूले संसद दलको नेता र पदाधिकारीहरूसहित यो विषयको सम्बन्धमा अलिकति छलफल गऱ्यो भने मलाई लाग्छ बसिसक्दा यसको निकास निस्किन्छ। त्यसले गर्दाखेरि त्यसका प्रति सभामुखको ध्यान जाओस्, म त्यो आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, प्रमुख प्रतिपक्षी दलका नेता मान्य अर्जुन नरसिंह केसीले विषयवस्तु स्पष्टसँग राखि नै राख्नु भएको छ सुरुमै बोल्दाखेरि। त्यसकारणले पक्कै पनि यहाँहरूले राख्नुभएको जिज्ञासा, यहाँहरूको जुन विषयमा मलाई ध्यानाकर्षण गराउनु भएको छ त्यो विषयमा मेरो ध्यानाकर्षण भएको छ। हामी फेरि पनि यो नियमावलीलाई हामीले त्यति हल्का पनि नलिउँ। तपाईँ हामी सबैजनाले सर्वसम्मतिबाट पारित गरेर आएको नियमावली जसबाट यो सदन सञ्चालन हुन्छ। त्यसकारणले मान्य सदस्यहरूले अहिले प्रधानमन्त्रीज्यू आफू उपस्थित हुन नसकिसके पछाडि अर्का मन्त्रीज्यूलाई तोकेर पठाउनु भएको विषयलाई हामीले सम्मान गर्दै अहिले टेबल गरौँ, यसको छलफल गरौँ। त्यसपछि यहाँहरूले भन्नुभएको जस्तै फेरि हामी यस पछाडि सरकारसँग संवाद गरि नै हाल्छौँ। त्यसपछि यसको यो त प्रक्रिया अगाडि बढ्दै जान्छ। यहाँले हामी सदन चलेको भर्खरै नै हो। तपाईँको यहाँले भनेकै कुरालाई मैले सापट लिँदा नि यो त 5 वर्ष चल्ने कुरा हो। आज नै हामीले यो एउटा टेबल गर्ने विषयमा यति धेरै हामी अप्ठ्याराहरू भित्र निम्त्याइरहनुपर्छ जस्तो लाग्दैन। त्यस कारणले हामी यसलाई यो किन लामो छलफल गर्नुपर्ने छ, समय तपाईँ हामीले नै तोकेका छौँ। अघि हामी बसेका थियौँ, कार्यव्यवस्था सचेतकज्यूहरूसँग बसेका थियौँ, बसेर संवाद गरेर छलफल गरेर आएका हौँ। तर सम्माननीय प्रधानमन्त्रीज्यू नआउने कुरा त्यस पछाडि हामी सदन त त्यसपछि नै करिब 2 घन्टा चलिसकेको छ। त्यस कारणले सदन चल्दै गर्दाखेरि आएको र उहाँले पठाउनु भएको सूचनाको आधारमा हामीले गर्दैछौँ। त्यस कारणले अहिले हामी टेबल गर्न दिउँ, टेबल गरेर यसमा छलफल अगाडि बढाउँ। त्यसपछि यसको त हामीले अब यहाँहरूले भन्नुभयो जस्तै यसको छलफल सकिसके पछाडि यसको चाहिँ प्रत्युत्तर दिने कुरा बाँकी नै छ, त्यसो गरेर जाउँ। होइन, अब मान्य सदस्यहरूले भन्ने कुरा राखिसक्नु भएको छ। होइन, सदन चल्न नदिने नै तपाईँहरूको उद्देश्य हो भने त्यो विषयमा छलफल गरौँ। होइन भने यहाँहरूको सबै कुरा त मैले ध्यान दिएर मैले यहाँहरू चार पाँचजना मान्य सदस्यहरूले कुरा राख्दाखेरि मैले त्यो कुरा सुने र मैले आफ्ना कुरा पनि राखेँ। मैले सत्तापक्षको कुरा पनि यहाँहरूले सुन्नुभयो। त्यस कारणले अब सदन अगाडि बढाउँ।
सम्मान्य सभामुख महोदयले सत्तापक्ष मात्रै कुरा सुन्नुभयो, यता कुरा सुन्नुभयो, यता कुरा सुनेको कुरा के हो त? के भन्नु भर्खर चाहिँ विपक्षी दलको नेताले भर्खर स्थगित गरौँ भन्नुभयो नि त, त्यो त सुन्नु भएन सभामुख महोदय। सत्तापक्षको कुरा अगाडि बढाउँ भन्नुभयो, सभामुख महोदयले त्यही भन्नुभयो।
सत्तापक्षले बोल्नु सत्तापक्षले
क्रियान्मुखी र कार्यान्वयन हुनु पर्यो सभामुख महोदय।
मान्य सदस्यहरू बस्नुहोस्, सदन अगाडि बढाउँ, बस्नुहोस्। म मान्य सदस्यहरूलाई अनुरोध गर्छु, बस्नुहोस्। मान्य सदस्यहरू बस्नुहोस्, सदन अगाडि बढाउँ, बस्नुहोस्, सभालाई अगाडि बढाउँ।
सत्ता पक्षले सभामुखज्यू किन यो इगो बनाइरहेको छ? ती प्रति र प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई खरक्क बोलाउनुहोस्, टेबल गराउनुहोस् न, अगाडि बढाउनुहोस् न। किन यसलाई इगो बनाउने? अनि त्यही सुकुम्बासीमा डोजर चलाए जस्तो यहाँ पनि बहुमतको डोजर चलाउन खोज्ने हो। हामीसँग सुविधा छ, प्रधानमन्त्रीज्यू नजिक हुनुहुन्छ, टेलिफोनबाट तुरुन्तै संवाद हुन सक्छ, 2 मिनटमा उहाँलाई उपस्थित गराउन सकिन्छ।
सभामुख महोदय, हामीले विकल्पसहित प्रस्तुत गरेका छौँ। केही हुँदैन, आधी घन्टा हामी छलफल गरेर सहज वातावरणमा अगाडि बढ्छौँ। विकल्प पनि हामीले प्रस्ताव गरेका छौँ।
प्रधानमन्त्रीज्यूले आफ्नो सेड्युल बुझे अनुसार उहाँले पत्र पठाइसकेको छ, यहाँले सूचना त पाइसक्नुभयो। त्यस कारणले मैले फेरि पनि विपक्षी दलका सबै मान्य सदस्यहरूलाई
सूचना यो सभामुखज्यू, हामीले पाएको अन्तिम सूचना यो कार्यव्यवस्थाले जारी गरेको सूचनामा प्रधानमन्त्रीज्यूले टेबल गर्ने भनेको छ।
मान्य सदस्यहरू, अब यो बैठक 15 मिनटको लागि स्थगित हुन्छ।